नमस्कार, स्वागत छ तपाईहरुलाई निलसको भ्लगमा। आज चाहिँ कस्तो इनर्जी नै छैन कि, तर इनर्जी छैन, लो फिल गरिरहेको छु, यो त म भन्दै भन्दिनँ। कस्तो एउटा ब्लन्डर भयो कि स्पेसै पुगिरहेको थिएन है। अनि स्पेस क्लियर गर्ने क्रममा 3 दिनको जुन मेरो भ्लग थियो बाछुको बर्थडेको, त्यो सबै पशुपति दर्शन पूजा, कति इन्फर्मेटिभ भिडियो थियो पशुपति दर्शनको होइन, त्यो सबै डिलिट भयो कि मैले रिकभर पनि गर्न सकिनँ है। एकछिन त झ्याउ पनि लाग्यो। अब झ्याउ मानेर मात्रै पनि जिन्दगी चल्दैन नि त, जिन्दगी त मुभ अन हुनुकै अर्को नाम हो होइन। कस्तो कस्तो परिस्थितिबाट त मान्छे निराश भएर उदास भएर कामहरू छोड्न सक्दैन, सास फेर्न छोड्न सक्दैन, बाँचेपछि त सबै चिज चाहि नै हाल्यो है। अनि यो बच्चाहरूको रुम क्लिन गर्दैछु। ए कागजै कागज, मेरो छोरी फेरि 24 घन्टा है यति धेरै उसमा यो चिजमा उसको रुचि छ कि होइन, आर्ट एन्ड क्राफ्टमा उसको यति रुचि छ र पेपरको चिजहरू कि उसले यति धेरै बनाएको छ, कमिक बुकहरू है, उसले आफै कमिक बुकहरू बनाइरहेको हुन्छ होइन। यो के के हो के के हो, यी उसले फोन बनाएर राखेको छ उसको है। अनि यो चाहिँ उसको ट्रायल हो अरे, मदर्स डे कार्डको ट्रायल होइन, स्कुलमा कम्पिटिसन थियो त्यसको लागि है। अब यो केही फालिदियो भने पनि रुन्छ, अब यो के हो उही जानोस् होइन। डायरी बनाएको छ उसको, हरेक डलहरूको लागि डायरी छ होइन। उसको यो जति पनि डलहरू छ है, उता छ यता छ। अब उसको स्टडी टेबल हो, उसको स्टडी टेबल पनि चेन्ज गर्ने बेला भएको छ, बुक सेल सहितको एउटा स्टडी टेबल ल्याइदिनु पर्ला भन्ने सोचिरहेको छु। आफैले डिभाइस चाहिसकेको छ है। यस्तै छ, ल हेर्नु न हरेक चिज के। अब यो ब्यान्डदेखि लिएर उसको हरेक डलको, उसको डलको पर्स ऊ आफै बनाउँछ कि। अनि यो चिज यो औँठी हो रे डलको होइन। अब यो यस्तो चिजहरूले गर्दा यति फोहोर हुन्छ, तर अब फालिदियो भने बच्चा एकदम प्यानिक हुन्छ कि ऊ। अनि मलाई फाल्नै मन लाग्दैन है। हामीलाई उसको कोर्स बुक भन्दा पनि बेसी हामीलाई त ऊहरू कमिक्स बुक्सहरू होइन, स्टोरी बुक्सहरू त्यस्तो किन्न लाउँछ कि। अब यो के हो है, अब यस्तो कागज त कति कति भुइँभरि आज सफा गरिदिन लागेको। अब यस्तो सानो सानो चिजहरू यति धेरै छ उसको, यति धेरै छ, यति धेरै, यसमै खुसी हुने क्या ऊ। एउटा ठाउँमा बस्यो, आफ्नो होमवर्क सिद्ध्याइसकेपछि सबै यही है। मलाई चाहिँ अलिकति अलिकति कता कता एउटा स्याड फिल चाहिँ गरेको छु। केही छैन, मेहनत गर्दै जान्छु, साथ तपाईँहरू दिँदै जानुहोस् है त। यही हो बिबुको, ए यो भुइँभरि यस्तो हुन्छ कि, भुइँभरि यस्तो हुन्छ, त्यो हरेक दिन हो कि यति यति फाल्नुपर्छ है। अनि मेरो त बिहानभरि कता कता भ्याउनु, के के मात्रै भ्याउनु भने जस्तो बिहानैभरि एक बिहान लाग्छ कि उसको कोठा सफा गर्न। 10:30 बज्यो, गेस्ट रुममा आएर बसेको छु। तल बुवा हुनुहुन्छ, बच्चाहरू छन्। हिजो पनि 3 बजेसम्म बसेर भ्लग एडिट गरेर मैले अपलोड गरेको थिएँ कि। अनि निन्द्रा पुग्दैन, कामहरू धेरै हुन्छ, गर्नुपर्छ लाइफमा। आफूलाई जुन कुरामा एकदम धेरै रहर हुन्छ त्यो कुराले चाहिँ निन्द्रा, भोक, प्यास होइन सबै कुरा मेटाइदिँदो रहेछ कि। म बिहानदेखि स्याड थिएँ, मैले थोरै क्लिप खिचेको छु, अगाडि हेर्नुभयो होला होइन। Then after मलाई एउटा कल आयो कि, अनि त्यसपछि म हतार हतार हस्पिटल गएँ। मलाई एउटा विश्वासै थिएन कि यस्तो घटना पनि जिन्दगीमा घट्न सक्ला भनेर होइन। अल्का हस्पिटल हामी गयौँ, अनि उहाँ चाहिँ हामीलाई छोडेर गइसक्नु भएको रहेछ। सविता दिदी, तपाईँहरूले धेरै भिडियोहरूमा देख्नु भएको छ पूजा एन्जलको, एकदमै मायालु दिदी, एकदमै। हामी एकछिन जाँदाखेरि पनि हामीलाई त्यति माया दिनुहुन्थ्यो कि त्यो घरलाई, त्यो परिवारलाई, त्यो परिवारका इष्टमित्रलाई, आफन्तलाई, त्यो घरमा जोसुकै जाओस् होइन, यस्तो मायाले, प्रेमले, सत्कारले, इज्जतले राख्नुहुन्थ्यो। कस्तो विश्वासै लागेन कि मलाई त, कस्तो पत्याउनै गाह्रो के। अनि इनड्राइभरबाट अथवा पठाओबाट कतै जाँदै हुनुहुन्थ्यो उहाँ, अनि दुर्घटना घटेछ। अनि घट्दा बित्तिकै बसिरहेको ठाउँबाट उछिटिनु भएछ है।
अनि सधैँभरि क्या म इनड्राइभर पठाओमै हिँड्ने मान्छे हो, मलाई आफ्नो ख्याल गर्नु है, अलि स्पिडमा नकुदाउ भन्नु है भनेर सम्झाउँदै पठाउनुहुन्थ्यो कि कहिलेकाहीँ म गएको बेला। भनेपछि यो संसार के पनि होइन रहेछ के, हाम्रो यो जिन्दगी कति क्षणको छ, कति पलको छ भनेर हामीले अनुमान पनि लगाउन नसक्ने रहेछौँ कि। त्यस्तो मान्छे जो मान्छेले कहिले कसैलाई नराम्रो गरेन, सधैँभरि अरूलाई रिझाउनमै आफ्नो पुरा जीवन व्यतीत गर्यो है, यस्तो पोजिटिभ मान्छे, उहाँको पक्कै पनि वैकुण्ठमै बास भएको छ। परिवारजनमा धैर्य धारण गर्न सक्ने क्षमता परमात्माले प्रदान गर्नुहोस् होइन। जिन्दगी एक पलको हो। मैले गइरहँदा पनि बाटोभरि कति कुराहरू मनमा खेल्यो। पहिला त विश्वासै लागेन, होइन होला, सामान्य घाउ चोटपटक होला जस्तो लागिरहेको थियो। त्यहाँ गएपछि हामी माझ रहनु भएन भन्ने जुन कुराले मान्छेको जिन्दगी के पनि होइन क्या। बाँचुन्जेल हामी तेरो मेरो यसो त्यसो रिस घमण्ड आवेग पख देख यस्तै कुराहरूमा आफ्नो जिन्दगी सिद्धाइदिन्छौँ कि। रिसेन्टली मेरो जिन्दगीमा एउटा संयोग भनौँ, घटना भनौँ, आज बिहानदेखि मेरो मन कस्तो भारी थियो, म कति धेरै दुखी भइरहेको थिएँ। अनि मैले जिन्दगीमा मिस्टर सापकोटाले धेरैचोटि बजाउने गीत हो कि सो मस्ट गो अन होइन, मुभ अन त हुनैपर्छ जिन्दगीमा। अनि रिसेन्टली म पाथिभरा गएर आएदेखि चाहिँ मलाई दुईवटा कुरा एकदमै भित्रैदेखि आएको छ कि म अलिकति पहिल्यैदेखि नै आध्यात्मिक बाटोमा छु। मिस्टर सापकोटाको सङ्गत गरेदेखि मलाई एकदमै आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्ना चिजहरूमा अलि बेसी लगाव भएको छ। अनि पाथिभरा माताको दर्शन गरेर आइसकेपछि चाहिँ मैले हरेक मान्छेहरूलाई माफ गरिदिएँ कि जो मान्छेहरूले मेरो मन दुखाए, मलाई नराम्रो गरे अथवा मलाई ती धेरै अनुभवहरू अथवा ती भोगाइहरूबाट, ती दुःखहरूबाट, ती मनस्थितिहरूबाट, ती परिस्थितिहरूबाट गुज्रिन बाध्य बनाए, ती हरेक मान्छेहरूलाई चाहिँ मैले फर्गिभ गर्नै सक्दिनँ होला जस्तो लाग्थ्यो, तर मैले चाहिँ माफ गर्न सिकेँ कि। मलाई अहिले चाहिँ कस्तो लाग्छ भने ती मान्छेहरू त मेरो निमित्त बनेर आएका हुन् नि त। सृष्टि त सबै परमात्माको खेला हो, परमात्माले चलाइरहनु भएको छ। ती तत्त मान्छेहरू मेरो जिन्दगीमा आए, मलाई पाठ सिकाउनको लागि आए, उनीहरू त निमित्त मात्रै थिए, तर त्यो जुन ग्रान्ड डिजाइन त परमात्माले गर्नुभएको हो। त्यही भएर ती हरेक पात्रहरूलाई धन्यवाद अनि माफी। माफी किन भन्दाखेरि छोराछोरीको कारणले गर्दा माफी। कि तपाईँले आफ्ना दुःख, आफ्ना पीडा, अरूले गरेका अपमान, अपहेलना, तिरस्कार सुनाएर उनीहरूको मनमा बिख भरिदिनुहोस् होइन, कि तपाईँले त्यो बच्चाहरूले त देखिरहेको हुन्छन् नि त, आफ्नो बाबुआमा गुज्रेको, अरू मान्छेले नराम्रो गरेको देखिरहेको हुन्छन् नि त, त्यो देखिरहेको चिजलाई पनि माफ गरिदिन सक्नुपर्छ, ठुलो मन बनाउनुपर्छ र अगाडि बढ्नुपर्छ। जिन्दगीमा जति पनि पात्रहरू आउँछन्, सत्पात्र अथवा होइन, अथवा गलत प्रवृत्तिका पात्रहरू, गलत सोच र मानसिकता भएका पात्रहरू, ती पात्रहरू जिन्दगीमा निमित्त मात्रै हुन्। जिन्दगी त कति पलको हो भन्ने नै हामीलाई थाहा हुँदैन नि त। त्यो खालको भइराखेको थियो कि रिसेन्ट टाइममा होइन। अनि बिहानै उठेँ, भ्लग एडिट गरेर उठेँ, स्पेस पुगिरहेको थिएन, भिडियो अपलोडै भएन, अनि मिस्टेकली होइन सबै चिज उड्यो। मलाई कस्तो नरमाइलो, खाली खाली लागिरहेको थियो। जब यो सबै चिज आफ्नै आँखा अगाडि मैले देखेँ, त्यसपछि चाहिँ मलाई साँच्चीकै लाग्यो जिन्दगीमा घमण्ड, अहङ्कार अनि म पाइतो यो कुराको त्याग गर्नुपर्छ भन्ने मनमा लागेको मान्छेलाई यो चिजको त कामै छैन। जिन्दगी त कति सेकेन्डको, कति पलको हो। अब अहिले म 10:30 बजे गेस्ट रुममा बसेर यो भिडियो बनाइरहँदाखेरि अब म आधा घन्टा पछि नहुन पनि सक्छु के यो संसारमा। यही नै जिन्दगीको यथार्थ हो र हामीले यो यथार्थलाई स्वीकार गरेर त्यो चिजलाई बुझेको दिन चाहिँ हामीले हरेक मान्छेलाई माफी दिन पनि सक्छौँ, हैन? हरेक मान्छेलाई जो मान्छे जस्तो छ स्वीकार गरिदिन पनि सक्छौँ र मन ठुलो पनि बनाउन सक्छौँ। त्यो घमण्ड, त्यो ईर्ष्या, त्यो तँ छाड म छाड, म त्यसलाई पछाड्छु, त्यसलाई खाल्नामा हाल्छु, त्यसलाई यो गर्छु, त्यसलाई त्यो गर्छु, त्यो चिज चाहिँ बेकार रहेछ जिन्दगीमा जस्तो धेरै पहिला लाग्थ्यो। आज चाहिँ मलाई साँच्चै नरमाइलो लागेको छ, एकदम नरमाइलो लागेको छ दिदीको त्यो कन्डिसन देख्दाखेरि। कति पटक एकदमै कस्तो व्यक्तै गर्न नसक्ने भाव मनमा आइरहेको थियो के। जिन्दगीमा चाहिँ हामी जबसम्म सास फेर्छौँ नि तबसम्म चाहिँ जिन्दगीको लागि सोच्नुपर्ने, साँच्नुपर्ने, बाँच्नुपर्ने, समयले दिएका चुनौतीहरू, जिन्दगीले दिएका आँधीबेरीहरू, ती आँधीबेरी सबैसँग लड्नुपर्ने यो हाम्रो जिन्दगीको वास्तविकता हो। तर ती सबै गर्दै गर्दाखेरि as simple as possible, as humble as possible, मैले जहिले पनि सोचिरहेको कुरा र मेरो बुवाले चाहिँ मलाई स्पेसल्ली यो कुरा उहाँले आफ्नै जीवनमा पनि त्यो लागू गरेर हिँड्नुहुन्छ क्या। सकेसम्म सामान्य, तिमी को हौ, तिमी कति हौ, तिम्रो घरभित्र, तिम्रो वरिपरि, तिम्रो समाजमा के हौ तिमी भन्ने कुरा तिमी त्यहाँबाट निक्लेर अर्को ठाउँमा गएपछि त्यो कसैलाई पनि थाहा नहोस् के। तिमी सकेसम्म पानी जस्तै तरल भएर बगिदेऊ, होइन? अनि जिन्दगीमा पनि यति सरल भएर बिताइदेऊ कि तिमीलाई आफैलाई त्यो सरल भएर बाँच्नुमा एकदमै स्वच्छन्दता अथवा हलुको महसुस होस् के। त्यो त गरुङ्गो नबनाऊ जिन्दगीलाई। म पनि त्यही नै सोचेर हिँड्ने मान्छे हो। यस्तो राम्रो मान्छे हुनुहुन्थ्यो, सबैसँग साँच्चीकै उहाँ जानुभयो, कति पनि दुःख नपाइकन जानुभयो के, सानो एउटा छोटो उमेरमा गए तापनि, होइन? र हामी दुई चारचोटि भेटेको मान्छेको मनमा यत्रो भारी बनाएर जान सक्नु पनि मान्छेको एउटा खुबी हो। म चाहिँ साँच्चीकै सरल बन्न सकौँ, सहज बन्न सकौँ, तरल बन्न सकौँ जस्तो लागिरहन्छ। अनि सास फेरिरहेको छु नि त, भोलि त म बिउजे छु भने मलाई त फेरि सबै चिज चाहिन्छ के। जिन्दगीको यथार्थ यो पनि त हो नि त। मैले भ्लग रेकर्ड नगर्दा पनि हुन्थ्यो होला, तर मैले आफूले आफूलाई कमिट त गरेको छु नि त। भोलि म बिउजिन्छु कि बिउजिँदिनँ मलाई ग्यारेन्टी त छैन, तर म बिउजिएँ भने त फेरि मलाई सबै चिज चाहिन्छ नि त। त्यो चिजले चाहिँ मैले यो चिज रेकर्ड गरिरहेकी छु। तपाईँहरूलाई इन्ट्रेस्टिङ नलाग्न पनि सक्छ, इफ त्यस्तो हो भने स्किप गरिदिन पनि सक्नुहुन्छ। यो मेरो कन्टिन्युटी बाहेक केही पनि थिएन। आज चाहिँ मलाई साँच्चीकै मन एकदमै भारी भएको छ। मेरो सबै चिज हरायो, डिलिट भयो। मसँग भ्लगमा हाल्नलाई ब्याकग्राउन्ड म्युजिक पनि छैन। एक्टहरू बनाउनलाई त्यो जुन मलाई उपहार पठाउनु भएको थियो जयनजी वाइबाले, जयन जे वाइबाजीले उपहार पठाउनु भएको थियो। उहाँ चाहिँ अहिले एकदमै कहलिएको सङ्गीतकार पनि हुनुहुन्छ। उहाँका कति गीतहरू अहिले तपाईँहरूले धेरै मन पराइदिइरहनु भएको छ। उहाँले मलाई 2 वर्ष अगाडि उपहार दिनुभएको थियो कि मेरो बर्थडेमा, दिदी तपाईँले यस्तो राम्रो काम गरिरहनु भएको छ, मेरो तर्फबाट मैले चाहिँ आफैले कम्पोज गरेर एउटा म्युजिक दिन्छु है, तपाईँका एक्टहरूमा ब्याकग्राउन्डमा बजाउनु होला, युट्युबमा हाल्नुभयो भने पनि कपिराइट लाग्दैन भन्नुभएको थियो। मसँग केही छैन, मसँग केही नै छैन, लिटरली केही छैन मेरो डिभाइसमा। म एकदमै बिहानै म पुरै खाली भइसकेको थिएँ कि त्यो बेला पनि मैले त्यही मिस्टर सापकोटाले बजाइरहने the show must go on भन्ने गीत सुने एक राउन्ड। केही छैन, it's okay, के भयो त, it's okay, केही छैन, फेरि म कोसिस गर्छु। 3 दिनको भ्लग गएर केही हुँदैन, म फेरि ट्राई गर्छु। अनि आजै फेरि मेरो जिन्दगीमा एउटा यस्तो घटना घट्यो। मलाई साँच्चीकै माया लाग्थ्यो कि त्यो दिदीको, कस्तो आफ्नोपन महसुस गराउनुहुन्थ्यो।
अनि दिदीको कन्डिसन त्यो देखिसकेपछि उहाँलाई कति पीडा भएको होला। वर्षौँ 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 कैयौँ वर्ष एउटा आमाको स्थान दिएको मान्छे एकैछिनमा आफूसँग छैन भन्दाखेरि साँच्चीकै गाह्रो अवस्थामा पाएँ मैले उहाँलाई। नरमाइलो लाग्यो। हाम्रो जिन्दगीको कुनै पनि भर छैन, ठेगान छैन। कोही कति मान्छेहरू होलान् तपाईँहरूले भोलि गएर भेट्नु पर्ला, सरी भन्नु पर्ला भन्ने सोच्नु भएको छ भने ढिला नगर्नुहोस्, गएर माफी मागिदिनुहोस्। र कोही यस्ता मान्छेहरू छन् जसलाई तपाईँले कहिल्यै पनि माफ गर्न सक्दिनँ, ती पीडाहरूको लागि, ती दुःख मलाई दिएका छन् भनेर सोच्नु भएको छ भने ती मान्छेहरूलाई पनि माफ गरिदिनुहोस् है। साँच्चीकै हामी कोही पनि होइनौँ, हामी केही पनि होइनौँ। जसरी जन्मिँदाखेरि हामीलाई केही पनि थाहा थिएन, मरिसकेपछि सिद्धियो। ती मान्छेहरूलाई पनि तपाईँ मर्दाखेरि ओहो त्यो मान्छे यस्तो थियो है भनेर सम्झिने बाटो चाहिँ राखिदिनु होला। मान्छेको जिन्दगी हो, कति बेला के कसो थाहा नहुँदो रहेछ। माफी दिनु होला। जति मान्छेले तपाईँहरूका मन दुखाएका छन् ती हरेक मान्छेले माफी दिइदिनु होला। मन ठुलो गर्नुहोला। साना मन भएका मान्छेहरूको जिम्मा उनीहरू आफै लिउन्, तपाईँहरूले चाहिँ मन ठुलो गरिदिनु होला। आफ्नो मन ठुलो गर्नुभयो भने परमात्माले पनि तपाईँलाई ठुलै आशीर्वाद दिनुहुनेछ। केही नभए पनि मरेको दिन चाहिँ ओहो कस्तो राम्रो मान्छे थियो, गएछ है, त्यही नै रहेछ क्या जिन्दगी भनेको।